पशुपतिमा कोही रुँदै कोही ताली पिट्दै सामाजिक सञ्जालमा राखिएका पोस्टहरू गरिएका टिप्पणीहरू देख्दा ताजुब लागेर आउँछ। होइन, हामी नेपाली के भयौँ यस्तो? हामीमा कुनै सकारात्मक भाव नै छैन कि जस्तो। यिनै विषयहरू मनमा खेलिरहेका थिए। यो नकारात्मक सोचले भरिएको समाज नै छोडेर कतै एकान्तमा गएर बसु बसु जस्तो लाग्ने भइसकेको छ। मनमा भएको खटपटी कम हुन्छ कि भनी साँझ पशुपतिको आरती हेर्न जान मन लाग्यो। पशुपति परिषद बाहिर रहेको सवारी पार्किङमा साधन राखेर भित्र प्रवेश गरे लगत्तै विभिन्न ठाउँमा सवारी साधन प्रवेश निषेध भनेर लेखिएको पोस्टर टाँसिएको थियो। तर जति नैतिक बानको भाषण गरे पनि हामी व्यवहारिक भने पक्कै छैनौँ। आफ्नो स्वास्थ्यका लागि पशुपति मन्दिरको छेउसम्मै सवारी साधन लैजानेको ठुलै ताती थियो। पशुपति पुग्दा आरती सुरु भइसकेको थिएन। मानिसहरूको चाप बढ्दो थियो। म पुलमा बसेर त्यही भिड हेरिरहेको थिएँ। यता बागमतीको किनारमा लास जलाइरहेका थिए। पशुपति अगाडि आरती हेर्ने मानिसको हुल थियो। मानिसको जीवन के नै छ र, कुन दिन मर्ने अत्तो पत्तो नै छैन कि जस्तो लाग्यो। एकछिन त्यही जलाइरहेको लास हेरिरहेँ, तर त्यो पीडाभन्दा खुसी त मानिसको भिड नै उपयुक्त लाग्यो। एकछिनमा आरती सुरु भयो। त्यो धुन, त्यो घन्टीको आवाज अनि त्यो आरती देख्दा र सुनिरहँदा सबै पीडा यतै सकिन्छ कि भन्ने भइरहेको थियो। सबै भक्तालुहरू त्यसमा रमाइरहेका थिए। वाचकले भक्तजनलाई ताली पिट्न आग्रह गरिरहेका थिए। सबै खुसी साथ ताली पिटिरहेका थिए। मन आनन्दित भइरहेको थियो। तर एक्कासी आँखा पशुपतिको अगाडि लास बोकेर ल्याइएको दृश्यतिर गयो। ताली पिट्दै गरेका हात एक्कासी रोकिए। हाँसिरहेका अनुहार मलिन भए। जति आनन्द महसुस भएको थियो त्योभन्दा सयौँ गुणा बढ्ता पीडा महसुस गर्यो यो मस्तिष्कले। सयौँको बीचमा कोही रुँदै लासको पछि पछि अनेक अरू ताली पिट्दै गरेको दृश्य देख्दा मन खिन्न लाग्यो। मन्दिर अगाडि बसिरहेका मानिसहरू लास ल्याउन साथ जर्याक जुरुक उठेर आफ्नो छेउतर्फ लागे। आरती चलिरहेकै छ। त्यहाँ मृतकका आफन्त चिच्याउँदै रहिरहेका छन्। वाचकले वाचन गरिरहेका छन्। भक्तजनहरू कोही ताली पिटिरहेका छन् त कोही नाचिरहेका छन्। बिचरा त्यो मृतकको परिवारमा कस्तो पीडा महसुस गरिएको होला, कस्तो मानसपटल बनाएको होला। रोदानमा बजेको ताली र नाच मलाई पाच्य भएन। मेरो आरती हेर्ने चाहना त्यत्तिकै सकियो। जीवन कहिले सकिने हो, कसैले अन्दाज पनि गर्न सक्दैन। हामी मानव हौँ, आफन्त होस् या पराई, हामीमा मानिसप्रति संवेदना जान्छ। तर पशुपतिको दृश्यले म निरुत्तर भएर फर्किएँ। लेखक सीता खनाल, यसैगरी वाचक म अशोक नेपाली।